न्यु इयर ल, चाइनाको ह्याप्पी न्यु इयर ल। ठ्याक्कै खिच्छु अनि म गइ नै हाल्छु। लाइट is best क्या, लाइटले गर्दा हरेक चिज खतरा देखिदिने क्या, लाइटले गर्दा होला नि। हेर्नु न झन् जापानिज न्यु इयर काहीँ नगए पनि यहीँ हेर्नु। ए। बास, कति टाइम लगाएर बनाएको होइन, खतरा बनाएर रहेछ क्या, धागोले पुरै बनाएको होइन शिवको क्या। बास, अझ बनाउनु बाँकी नै छ, कम्प्लिट भएको छैन जस्तो क्या। धागोले टकेको काका है, नुहाइदिनु पऱ्यो नि त काका यसलाई। ल काका हेर्नु नि त। ए पानी दिए सातको भाग्छ है। म चाहिँ ठ्याक्कै काकामा खाना खान आएको थिएँ, काका यहाँ कुकुरलाई, काका कुकुरले अर्को कुकुर त गइसक्यो उता, कस्तो ज्याक छ क्या, गइसक्यो उता। यो चाहिँ काकाको अरे, नुहाउनु भनेपछि सात कदम पर भएको छ होइन काका? खाना पनि भइसक्यो? ए ल, म चाहिँ ढक्क खाना खान छु, खाना खान्छु अनि ढक्क हजुरले खानु भइसक्यो होला है। सबैजनालाई good morning, welcome back to my channel. अब म चाहिँ खानासाना खान्छु एकछिन, अनि त्यसपछि एउटा ठाउँ जाँदैछु अनि जान्छु। ओके, अनि म हजुरलाई देखाउँछु नि है। र त गाइस, मैले चाहिँ काकाकोमा खानासाना खाएर यहाँ अनि ढक्क पान खान आएको। भ्याली पनि यहाँ आएर पान चाहिँ खानै मलाई चाहिँ ढक्क हाम्रो काकाकोमा आएर चाहिँ ढक्क पान खानासाना खाइयो अनि र पान खान आएको थिएँ। अब पठाउ बोलाइरहेको छु, जाँदैछु म पाटन। त्यहाँ पाटनमा पनि चाइनिज न्यु इयर भइरहेको छ अरे क्या, यसो हेरौँ न कस्तो छ भनेर जानु लाग्यो क्या। अब पान खाएर ढक्क अब आउँछ अनि म ढक्क जान्छु। ओके ल गाइस, यहाँ हेर्छु क्या खतरा परेर राखेको क्या डलहरू। ठ्याक्कै जाँदै थिएँ बाटोमा देखेको, अनि त्यही भएर हजुरहरूलाई पनि देखाइहालेको। ऊ बवाल देखाएर म उता चाहिँ गइनँ, ठ्याक्कै पठाउमा थिएँ। अनि त्यो भएर चाहिँ ल टक्क लाएर हजुरहरूलाई पनि देखाएको क्या त्यहाँको यस्तो सिन, त्यहाँ डलर टालेर कस्तो राम्रो बनाएको छ क्या। वा, त्यहाँ हेर्छु न कस्तो खतरा खतरा लाग्यो मलाई चाहिँ। ल त्यो म ढक्कै छिर्छु क्या, बाटोमा जे देखिन्छ त्यही त हेर्नु पऱ्यो नि। हेर्नु ल, हेर्नु न कस्तो खतरा देखायो, के पिण्ड हो यार यो। मलाई चाहिँ दामी लाग्यो, अब हजुरहरूलाई कस्तो लाग्यो? कति खतरा खतरा पेन्टहरू हानेर रहेछ क्या यता त यार। अब ठ्याक्कै देख्यो भने फेरि देखाउँछु नि अर्को पनि, त्यो भित्ताको खतरा पेन्ट लाभ अरे क्या। ल गाइज, म चाहिँ ठ्याक्कै पाटन छिरेँ, पाटन एरिया हाम्रो ढक्क लगाएर। त्यहाँ एकछिन बाटो चाहिँ लास्ट ठुलो रहेछ यार, कसम भनेको नि 2 मिनट जस्तो चाहिँ धेरै जस्तो छैन, तर टक्क म पाटन छिरेँ। अब ढक्क यहाँ सोध्छु कति बजे खोल्छ त्यो, अनि त्यसपछि ढक्क जान्छु अनि हजुरहरूलाई पनि देखाउँछु नि चाइनिज न्यु इयर कस्तो हुँदो रहेछ भनेर। मैले हजुरहरूलाई हरेक न्यु इयर त देखाएको छैन, यो पनि आफ्नै देशमा भइसकेपछि देखाएपछि थोरै देखाउनु त पऱ्यो नि, थोरै आफूले नि हेर्न भाइब हुन्छ, अनि हजुरहरूले पनि थोरै मजा लिनुहुन्छ भन्दै। ल ए के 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 पनि राखेर गाइज, म ठ्याक्कै आइपुगेँ। हेर्छु नि कस्तो बल बनाएको घडा ठ्याक्कै। ह्याप्पी न्यु इयर उनीहरूको चाइनिज ए ह्याप्पी बनाए चाइनिज न्यु इयर हामी पनि हेर्छौँ होइन कस्तो हुँदो रहेछ। सबैको छुट्टै हुन्छ नि त, हाम्रै देशमा मगर तामाङ सबैको छुट्टै न्यु इयर हुन्छ, अनि यहाँको पनि छुट्टै हुँदो रहेछ। एकचोटि हेरौँ न त भनेर चाहिँ म आएको छु। यस्तो टक्कै ए भित्र दामी छ जस्तो, म भित्र छिर्छु नि त अनि देखाउँछु। ल लक पो लगाइरहेको रहेछ यार, छिर्न मिल्दैन क्या। अर्कै साइडबाट आउँछ जस्तो, यहाँ त लक पो लगाइरहेको रहेछ। म अर्को साइडबाट जान्छु नि अब, यति मात्रै रहेछ ल। झन् राति राम्रो हुन्छ जस्तो, यहाँ बत्ती सत्ती पनि बल्थ्यो क्या राति, त्यही भएर अब म ठ्याक्कै अर्को साइडबाट जानु मिल्छ जस्तो, अर्को साइडबाट चाहिँ हेर्छु एकचोटि। अहिले ठिकै त्यसो राति झन् खतरा भाइब देख्ने झन् त्यो लाइट बल्ने जस्तो त्यस्तोमा होइन, अनि त्यसबाट दामी देख्ने। म एकचोटि अर्को ठाउँ हेर्छु, सोध्छु, अनि अर्को ठाउँबाट जान्छु। ओके म चाहिँ ठ्याक्कै हेर्छु भनेर भन्दा चाहिँ ठ्याक्कै 5 बजीदेखि मात्रै खोल्छ अरे क्या। त्यहाँदेखि मैले हजुरलाई देखाएको थिएँ, त्यहाँ लक लगाएको थिएँ होइन। मैले सोधेको त्यहाँ पार्किङमा बसेको मान्छेलाई, यताको त 5 बजीदेखि मात्रै खोल्छ भनेर भन्यो, तर अरू मान्छेहरू गइरहेको थियो क्या। अनि मैले त्यहाँ अरू मान्छे फेरि भित्र छ भनेर भनेको, अँ त्यहाँ उनीहरूको कसको बिहे थियो अरे, त्यही भएर त्यहाँ गेट खोला भएर चाहिँ उनीहरू भित्र छिरेको हो, नत्र 5 बजीदेखि मात्रै खोल्छ अरे क्या बेलुकाको। अब टक्क यहाँ एकछिन बस्छु, मनोरञ्जन हेर्छु, टक्क रमाइलो लिन्छु, अनि टक्क अहिले 5 बजेपछि छिर्छु, कस्तो हुँदो रहेछ। त्यहाँको मैले हजुरलाई थोरै देखाएको छु, थोरै त हेर्नु भइसक्यो, अब त्यहाँ लाइट बलेपछि झन् राम्रो देख्छ क्या। ओके, म हजुरलाई देखाउँछु ल। अब जो भन्न बाँकी रहेछ यार ल। यो कृष्ण मन्दिर हेर्छु न, कस्तो बवाल बनायो, कस्तो दामी देख्ने यार झन् रियल आँखाबाट ल, यहीँबाट क्यामेराबाट भन्दा पनि। अनि ठ्याक्कै यहाँ चाहिँ हाम्रो ब्रदरले के बनाइरहनु भएको? ब्रदर के हो हाम्रो यो? एक्सक्युज मी, के हो हाम्रो यो?
I can't speak Nepali.
A sorry, what is this?
Like art, string art.
Art?
Yeah.
A art रे खतरा। म त नेपाली होला भने बुझ्दैन रहेछ नि, त्यस भएर क्या म त सक भइरहेको थिएँ। ल आर्टहरू एउटा।
You can say after like 5 hours, 6 hours, like cheaper.
ए 5-6 घन्टामा सबै पुरा हुन्छ अरे, अनि त्यसपछि आएर खिच्नु हुने। टक्क म टक्क हेरेँ, म अहिले एकछिन आएर पनि खिच्छु नि, ठ्याक्कै यहीँनिर बसिहाल्यो भने। कृष्ण मन्दिर टक्क कस्तो बल। मैले कस्तो नेपाली भनेर एक्सक्युज मी एक्सक्युज मी भनेर होइन, म I can't understand Nepali हो कि के भन्ने थियो क्या। अहिले म सुन्छु एकछिन, हजुरले पनि सुन्नु भइहाल्छ होइन। नेपाली जस्तो लागिरह्यो, त्यो भएर सोधेको। पनि यहाँ आएको थिएँ होइन, यो यादै गरेको छैन रहेछ क्या, यादै गरेन नो एन्ट्री भन्ने तर मान्छे बसिरहेको क्या। नेपालको समस्या यो छ क्या। एकछिन यो राख्यो भयो टक्क दामी लाग्यो मन्दिर खतरा। कति चिज हेर्ने बाँकी रहेछ यार, मैले त हजुरहरूलाई थोरै थोरै मात्रै देखाएर रहेछु यार। मैले यतापट्टि घुमेकै थिएन रहेछु। यहाँ धारा छ टक्क लाएर, आम्मा। पाटन पनि बवाल रहेछ त, राम्रोसँग हेर्न भ्याएको थिइनँ। आज उतापट्टिको 5 बजी खुल्ने भएर यसो घुमाउँ न त भनेर चाहिँ म आएको क्या। ल त खानेपानी हेर्छ न, मान्छे टक्क पानी थाप्न हुन्न बा, ठ्याक्कै थाप्नु भयो खानेपानी टक्क यार। हो भने कति देख्नै बाँकी रहेछ अझ हेर्छ त, म के के देख्छु अझ देखाउँछु क्या हजुरहरूलाई। गाडीहरू चाहिँ म ठ्याक्कै कफी खानु बसिरहेको थिएँ, क्या खतरा गाडी देखिरहेको मिनीको एक लटको रे बा, साउन्ड त फेरि हेर्नु न कस्तो खतम क्या। त्यहाँ राख्दैछु हेर्छु न, गाडी त दामी छ। अगाडिबाट देखाउनु लाग्थ्यो होइन, ठ्याक्कै फर्काइहाल्यो क्या गाडीमा। है स्टार त लास्ट खत्तम साउन्ड। ल त गाइज, म चाहिँ ठ्याक्कै यहाँ कफी खाएर बसिरहेको थिएँ, ठ्याक्कै यहाँ नेवारी कल्चर ठ्याक्कै देखेँ। अनि त्यस भएर म यहाँ कुरेर बसिरहेको छु कहिले खोल्छ भनेर भित्र जानलाई। अनि यहाँ ढक्क पाटनतिर यस्तो म अस्ति न आएको थिएँ, तर भ्लग नबनाएको बेला आएर रहेछ क्या। बजाउँदै हिँड्नु भइरहेको ढक्क। सबको आफ्नो आफ्नो कल्चर हुन्छ है। न्यु इयर पनि सबैको छुट्टै हुँदो रहेछ यार, मैले एउटै होला भन्न थालेको छ। क्षेत्रीयहरूको छुट्टै रे, के अरे मगरहरूको छुट्टै रे, तामाङहरूको छुट्टै रे, गुरुङहरूको छुट्टै रे, सबको छुट्टै हुँदो रहेछ। टाउदै हुँदो ठ्याक्कै बस्छु, कफी सफी खाइरहेको छु। अब ठ्याक्कै खोल्छ 5 बजीतिर, 5 बज्नु लाग्यो, भित्र छिर्छु, खिचेर अनि ढक्क घर जान्छु। मौसम हेर्नु नि, यतापट्टि चाहिँ घामले यतापट्टि पानी पर्ला जस्तो भएर अँध्यारो क्या पुरै पाटन साइडमा त्यो देखाउँदैन। ए।
ठ्याक्कै एज ठुलो भएको बर्थडे मनाउनु भएको के हो यसो हेर्दाखेरि चाहिँ मेरो विचारमा है। मैले भनेको थिएँ हजुरलाई यहाँ लाइट बल्छ भन्ने, अझ राति भएपछि बल्दैछ लाइट चाहिँ। ठ्याक्कै खोले चाहिँ ठ्याक्कै 5 बजेर 5 मिनट गयो, ठ्याक्कै खोलेको रहेछ। अनि म चाहिँ ढक्क छिर्दैछु, अघि चाहिँ खोलेको थिएन है। म आउनु त आएको थिएँ तर गेटामा चाहिँ मान्छे वाइल्ड थियो। अहिले चाहिँ ढक्क ल ए म्याक्सिमम् टिकटक बनाउन आएको छु यहाँ, म्याक्सिमम् म चाहिँ भिडियो खिच्न आएको होइन। त्यही मैले कतिचोटि भन्नु है, सबको आफ्नो पारा हुन्छ होइन। ल ओए दामी दामी चाइनिज न्यु इयर ल। रातिको भाइ पनि अहिले एकछिन खिचौँला नि होइन, बवाल देख्छ नि फुलहरू छन्। अनि यहाँ चाहिँ टक्क ल ओए दामी दामी हेर्नु न। सब फोटो खिच्दै हुनुहुन्छ, फोटो भिडियो। ल म चाहिँ भिडियो खिच्दै हिँड्न छु। ओइ दामी कस्तो मलाई किनकि राति चाहिँ अब झन् बवाल देख्छ जस्तो लागेको छ लाइटहरूले गरेर के। यहाँ सबैमा बाली राख्नु त। अनि यता पनि छ दामी। ठ्याक्कै देखेको थिएँ अनि हेर्न आएको क्या। भइहाल्यो चिज त हेरिहालौँ न होइन, आफ्नो ठाउँमा भइहालेको चिज त भनेर चाहिँ ढक्क हेर्न आएको म चाहिँ। के के हो के के यो बत्तीले गर्दा झिमिक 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 देखिरहेँ। त्यहाँ ड्रागन हेर्छु न, अनि म त्यहाँ गएर देखाउँछु त्यो ड्रागन होइन। झिमिक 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 गरेर आएको हेर्छु न, सराउन्डिङ दामी छ। अघि म त्यहाँ कफी खाएर बस्दा होइन, सबजना गेटमा कुरेर बसेको, आधी घन्टा जति बाँकी हुँदा सुद्धा होइन कुरेर बसिरहेको त्यहाँ गेटमा। कति छन् हेर्नु न, अहिले बज्यो 5, त्यो पनि राति झन् प्याक हुन्छ क्या। हो यो चाहिँ खतरा बनाएको मन्दिर जस्तो, पाटनको जस्तो। ए पाटनकै हो क्या हो, सानोमा बनाएर चाहिँ ढक्क। अरू भिडियो खिच्छन्, म चाहिँ फोटो, ए अरू चाहिँ फोटो खिच्छन्, म चाहिँ भिडियो खिच्छु भन्लाको ठ्याक्कै उल्टो भएछ क्या। चाइनिज न्यु इयर ल, चाइनिज न्यु इयर नै हेर्छु यस्तो हुँदो रहेछ चाइनामा शुद्ध ल दामी। मैले जबदेखि भ्लग बनाउन थालेँ मैले यति नयाँ नयाँ चिजहरू देखाएको छु, म यति नयाँ नयाँ ठाउँमा गएको छु होइन, रमाइलो हुने क्या खतरा यार। दामी पाराले ड्रागन हेर्छ नि त। ओए रातिको म देखाउँछु नै, राति पर्न पर्न लाग्यो होइन, एकछिनै भित्रै बस्छु अनि लाइटमा अझ झन् बवाल देख्छ होला। एकचोटि हेरौँ न कस्तो देख्छ होइन, लाइटमा जे कुरा पनि दामी देख्छ देख्नु त। टक्क लगाएर फलेको जस्तो गरेर राखेँ होइन। ड्रागन हाम्रो ल ड्रागन हेर्छ 0.5मा यस्तो छ। कस्तो खतरा परेर राखेको यार, दामी देखिरहेको हेर्नु न, झन् ठुलो भएर होइन। ल अब ठ्याक्कै एकछिन बस्छु अनि ढक्क पुरै राति भएपछि लाइटमा कस्तो देखिँदो रहेछ हेरौँ न होइन। म त गाइज हाम्रो ठ्याक्कै रातिको भाइब, मान्छे उता झन् यस्तो प्याक यार लाइनमा। अहिले दिउँसोको भन्दा कतिजना भएपछि मैले भनिरहेको थिएँ नि दिउँसो भन्दा बेलुका मान्छे हुन्छ भनेर, ल झन् लाइटले गर्दा खतरा देख्छ नि त। दस भयो ल। ल बेलुका मान्छे हुन्छ नि क्या, लाइट साइट सबै बल्छ नि त यहाँ, त्यसो भएर ल हेर्नु न चाइनाको जस्तो देखाएको छ नि। ल ड्रागन झन् आम्बो ल लाइटमा के के छ यार, हिँड्ने बाटो छैन हेर्छ त मान्छे प्याक भएर। ल लोटसहरू हेर्छ न।
दामी देखिरहेको। अघि नै मैले देखाएको, मैले हजुरलाई बत्तीमा चाहिँ देखाउँछु भने भएर चाहिँ ढक्क बसिरहेको क्या। ल के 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 नि ड्रागन चाहिँ बेस्ट देखाएको छ, साँच्चीकै जस्तो देखिन् क्या राति त यार। ल यहाँ पनि लाइटको भाइब हाम्रो खतरा खतरा दामी। मान्छेहरूले चाहिँ के के बनाउँदै हुन्छ। हजुरहरूलाई पनि आउनु मन छ भने चाहिँ चाँडो आइसक्यो। कति कतिसम्म भनेर भनेको थियो, मैले बिर्सेँ क्या। त्यसो भएर म चाहिँ आइहालेको हेर्नको लागि टक्क लाएर। ल लाइटको भाइब चाहिँ यस्तो छ यहाँको। अघि मैले हजुरलाई दिउँसो पनि देखाएको थिएँ, राति राम्रो देखाएको भएछ, म हजुरलाई राति देखाउन आएको क्या। ह्याप्पी न्यु इयर ल, चाइनाको ह्याप्पी न्यु इयर ल। ठ्याक्कै खिच्छु अनि म गइ नै हाल्छु। लाइट is best क्या, लाइटले गर्दा हरेक चिज खतरा देखिदिने क्या, लाइटले गर्दा होला नि। हेर्नु न झन् जापानिज न्यु इयर काहीँ नगए पनि यहीँ हेरेर चाहिँ मनाइसक्यो। ल मैले देखाएको छु थोरै थोरै। ओके ल अघि नै देखाइसकेको थिएँ दिउँसो, तर मलाई बत्तीमा हेर्नु मन थियो त्यस भएर। ल दामी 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 दामी। यो चाहिँ एनिमलहरू हो रे क्या। ल जापानको, ए सरी चाइना, सुँगुर जस्तै छ होइन, पोर्क जस्तै है। ल खतरा यति हो। यसो ड्रागन भेटा जान्छु म। ड्रागन मलाई झन् उतापट्टि देखाउँदा कस्तो खतरा लाग्यो। यहाँनिर रुखा पनि बबाल। ल ओए यो भाइब चाहिँ बब्बाल छ। ल हेर्छु ल, लाइटले गर्दा बब्बाल देखिरहेको। ए मान्छे त कति कति भने अघि दिउँसोकोमा मेरो हेर्नु भएको छ हजुरहरूले होइन, त्यहाँ मान्छे अहिलेको मान्छे हेर्नु न बबाल प्याक छ। ल टक्कै एकचोटि ड्रागन, मान्छे ड्रागनमा त फोटो खिच्ने मान्छे नै बढी छन् क्या। ए यो त ड्रागनको टाउको अघि मैले टाढाबाट हजुरहरूलाई देखाएको थिएँ नि त, यहाँ त अब खिच्ने नै छैन। हेर्नु न मान्छे मान्छे हुनुहुन्छ वाइल्ड होइन। ड्रागन चाहिँ हाम्रो यस्तो छ ल, सारो घुमेर यतापट्टि टाउको मान्छे हेर्नु न कति छन् अहिले। ल खत्रै छन् क्या मान्छे। ल अहिले त बल थियो, लाइटले गर्दा चाहिँ ठ्याक्कै चाइनाका हो कि जस्तो फिल भइरहेको छ क्या, लाइट बारले खतरा देखेको भएर चाहिँ। बिस्तारै जान्छु होइन, धेरै ठाउँमा जान्छु नि, धेरै ठाउँमा गएर बाहिर बाहिर पनि होइन, जे कुराको पनि समय आउनुपर्ने रहेछ गर्नलाई। हेरौँ अनि देखाउँछु है। अब लाइटको भाइब चाहिँ ठ्याक्कै सक्यो, अब म जे भए पनि खान्छु कि घर जान्छु, अहिले हेरौँ ल। ओके ठ्याक्कै बल्ल खाली भयो क्या ड्रागन भएको ठाउँमा चाहिँ यस्तो छ। ल मान्छे थोरै खाली भएको थियो, अझै खिच्ने। ल ड्रागन हो नि त मेन चाइनाको। ल अनि त्यस भएर मैले हजुरलाई थोरै पनि एकछिन वेट गरेर मान्छे जानुभयो अनि ढक्क खिच्ने। ल टाउको पनि देखाउँछु है थोरै। ल ल ड्रागन। ल गाइस म चाहिँ ठ्याक्कै उहाँले पेन्ट हेर्न आउनु भनेर भन्नुभएको थियो होइन, 6-7 घन्टापछि। त्यसो भएर चाहिँ म ढक्कै हेर्न आएँ। ओ दामी, ओए बब्बाल शिव भगवान्को रहेछ पेन्टिङ। ओए बास कति टाइम लगाएर बनाएको होइन, खतरा बनाएर रहेछ क्या, धागोले पुरै बनाएको होइन शिवको क्या। बास अझ बनाउनु बाँकी नै छ, कम्प्लिट भएको छैन जस्तो कि। धागोले टक्क बा बब्बाल खतरा पेन्टिङले मलाई देखा देखि गर्नु मन लाग्यो। कसम ब्रदरले बबाल हानिदिएर यार। ल ठ्याक्कै म गएँ यही खिच्न आएको थिएँ, उतापट्टि भ्याएको थिएँ। यहाँ उहाँले बोलाउनु भएको थियो कि 5-6 घन्टापछि आउनु अनि पेन्टिङ देखिन्छ भन्नुभएको थियो होइन। धागोको कस्तो बल बनाउनु भयो क्या। ल। दामी अक्खा। ल ल त गाइस, म घर पनि ठ्याक्कै आइपुगेँ। अनि हजुर चराई ल हेर्छ अहिलेसम्म बसिरहेको छ उता किचनमा पनि छ क्या। ल यसको यो घर बच्चा सच्चा पाउँछ अनि फेरि बच्चा सच्चा पाइसकेपछि चाहिँ जान्छ क्या यो। मम्मीले खाना नखाने भन्नुभएको थियो, म त उतै खास खाएर मम्मीले हात काट्नु भएछ, त्यो भएर सानै भाइले अचार बनाइरहेछ मिक्सरमा। ल हात देखाइसक्यो त। लु काटेर सानोले ढक्क बनाउँदैछ अचार। ठ्याक्कै मम्मीको हात काट्दा भएर चाहिँ सानीले अचार बनाउँदैछ। मम्मा खाना खान्न है? हजुर खाइसक्नु हुन्छ नि बोल्छिन्छ, मम्मीलाई केही थाहा छैन क्या।
मलाई केही पनि थाहा छैन।
ल श्रियान पनि छैन रहेछ, श्रियान पनि तल घर गएको रहेछ। अब त्यो भएर म पनि अब टक्क सुत्छु। झन् श्रियानलाई चक्लेट ल्याइदिएको थिएँ, नअड्किने साह्रो चक्लेट होइन क्या, जेली खालको। अब ठ्याक्कै छैन रहेछ, भोलि भेटेर भोलि दिन्छु, भोलि खुसी हुन्छ मेरो भाइ। ल त गाइज, हजुरले नि खाना खानु भयो होला है। म त ठ्याक्कै उता चाइनिज न्यु इयर हेरेँ, अनि ती खाजा चाहिँ खाएँ, अनि घर आएको, खाना खानु चाहिँ मन छैन। अब म चाहिँ ड्याङ्ग सुत्छु। अनि प्लिज सब्सक्राइब my channel, अरू केही नगरे पनि च्यानल चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। ओके, हस् त, good night, see you tomorrow.